यदि हजुरहरू काठमाडौँमा थोरै लगानी गरेर एउटा राम्रो घरको खोजीमा हुनुहुन्छ भने आज घर जग्गा काठमाडौँले तपाईँलाई एउटा यस्तो घर देखाउन गइरहेको छ, जुन घरधनीले तपाईँलाई यो लोकेसनमै चलेको मूल्यभन्दा धेरै नै मिलाएर डिस्काउन्ट गरेर दिँदै हुनुहुन्छ। 2 करोड 50 लाख पर्ने घर आज घर जग्गा काठमाडौँले जम्मा 2 करोड 20 लाखमा बिक्रीमा लिएर आएको छ। अब सोच्नुहोस् तपाईँलाई कतिसम्म फाइदा हुँदैछ है त। होइन, आज यो भाइले कस्तो चाहिँ सस्तो घर, यति धेरै डिस्काउन्टवाला घर बिक्रीमा लिएर आयो भनेर सोच्दै हुनुहुन्छ भने यतापट्टि एकैछिन आँखा घुमाउनुहोस् त साथीहरू। यो चिटिक्क परेको घर देखि, सरी घर होइन, यो त बङ्गलो हो साथीहरू, बङ्गलो। यतापट्टि तपाईँले घरकै अगाडि 10 फुटे ढलाने बाटोको एक्सेस पनि पाउन सक्नुहुनेछ भने तपाईँले घरभित्र एउटा कारै पार्किङ गर्न सक्नुहुनेछ, दुई चारवटा बाइक पनि पार्किङ गर्न सक्नुहुनेछ। लोकेसन वाइज त पर्सनली रूपमा मलाई मन परेको लोकेसनमा रहेको छ साथीहरू। लोकेसनको कुरा गर्नुहुन्छ भने तारकेश्वर नगरपालिका वाडा नम्बर 9 यो मनमैजु भन्ने ठाउँमा रहेको छ है त। अब सोच्नुहोस् मनमैजुको कतिसम्म नाम चलेको ठाउँ है त। अब यो घरकै छेउमा तपाईँले जेबियर स्कुल नै पाउन सक्नुहुनेछ, नाम चलेको स्कुल रहेको छ साथीहरू। यहीँ नजिकै नेपाल टप पाइप फ्याक्ट्री पनि रहेको छ साथीहरू। 2.5 तल्ले घर रहेको छ, 3 आना 3 पैसा ठ्याक्कै एक दाममा बनेको घर रहेको छ है त। अब यो घरभित्र टोटल तपाईँले 10वटा ठुला ठुला उज्याला उज्याला रुमहरू पाउन सक्नुहुनेछ, जसमध्ये 6वटा बेडरुम रहेको छ, 2वटा किचन पाउन सक्नुहुनेछ भने 2वटा लिभिङ रुम पनि पाउन सक्नुहुनेछ भने 2वटा कमन टोयलेट बाथरुम पाउन सक्नुहुनेछ भने एउटा एट्याच पनि तपाईँले यस घरभित्र पाउन सक्नुहुनेछ। घरधनी आफै बस्ने भनेर बलियो घर बनाउनु भएको छ। तपाईँलाई आज सस्तो मूल्यमा बिक्री गरेर जाँदै हुनुहुन्छ, मौकाको फाइदा उठाइहाल्नु होला। यदि तपाईँहरू यो आज बिक्रीमा रहेको घर लिन चाहनुहुन्छ भने स्क्रिनमा नम्बर देखिरहनु भएको छ, यहाँहरूले आजै सम्पर्क गर्नुहोला साथीहरू, किनकि यस्तो दामी लोकेसनमा यस्तो सस्तो घर चाहिँ खोजेर भेटिन्न है त। लोकेसन थाहा पाइहाल्नुभयो, मूल्य पनि थाहा पाइहाल्नुभयो। 3 आना 3 पैसा एकदममा बनेको घरको मूल्य जम्मा 2 करोड 20 लाखमै पाउनुहुनेछ। यसको पुरा भिडियो तपाईँहरूले हाम्रो युट्युब च्यानल घर जग्गा काठमाडौँमा गएर पनि हेर्न सक्नुहुनेछ। धन्यवाद।